मेरो अनुहारमा हेर, मेरो आँखामा हेर, अनि यो आँखाको गहिराईमा डुब्दै जाऊ, अनि बिस्तारै मेरो मनको गहिराईमा पनि डुब्दै जाऊ। अनि भन, म तिमीलाई असाध्यै माया गर्छु भनेर। भन, भन, आफ्नो मनको कुरा भन।
म तिमीलाई असाध्यै माया गर्छु रितु। त्यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। तिम्रो लागि, तिम्रो मायाको लागि म मर्नु परे पनि मरिदिन्छु, यो ज्यानै दिन्छु। साँच्चै रितु, यो ज्यानै दिन्छु रितु।
बसन्त, नेक्स्ट विकमा नाटक महोत्सवमा भाग लिन पोखरा जाँदैछु। म लिड रोल गर्दैछु, मेरो अपोजिट रोलमा शिशिरले गर्दैछ। आज नाटकको रिहर्सलमा मैले शिशिरलाई तिम्रो नामले बोलाएछु। अनि सरले हाम्रो नाटकमा बसन्त कहाँबाट आयो, तिम्रो हिरो शिशिर हो भन्दा शिशिर खुसी भयो। मलाई घर छोड्न आउन्जेलसम्म पनि उसले यही कुरा भनिरह्यो, तिम्रो हिरो बसन्त होइन म हो। पागल छ त्यो।
फेरि यो कम्प्युटर अगाडि बसिछ।
बसन्तलाई लेटर लेखिरहेको।
विषय त त्यही होला नि शिशिर। ल यो दुध पी।
नाइ, म एकछिन बजी पिउँछु, त्यही राखिदिन्छु।
तेरै हेल्थको लागि भनेको, खुर्क पी त।
अनि हजुर चाहिँ दबाई खाइस्यो त?
बिर्सेछु,
दबाई त सम्झेर खाइस्यो।
सरी।
आज त म छु र सम्झाउँछु, भोलि मलाई केही भइहाल्यो भने हजुरलाई कसले सम्झाउँछ? फेरि हजुरलाई केही भइहाल्यो भने म त।
त्यसो नभन्, त्यसो नभन् छोरी। कसैलाई केही हुँदैन, कसैलाई केही हुँदैन।
मामु, एउटा कुरा त मैले भन्नै बिर्सिराखेँ।
के कुरा?
नेक्स्ट विकमा पोखरा जाँदैछु नाटक खेल्नलाई।
पर्दैन जानु।
2 दिन त हो नि मामु,
शिशिर पनि जाँदैछ।
प्लिज। त्यही भएर त म जान लागेँ कि, नत्र म कहाँ जान्थेँ र।
त्यसो भए जा। के को नाटक गर्दैछ तिमीहरू?
नाटक होइन, मेरो मनको कुरा हो। धेरै दिनदेखि म तिमीलाई एउटा कुरा भन्न चाहन्थेँ। बसन्त मेरो बेस्ट फ्रेन्ड मात्र हो, जीवनसाथी होइन। मैले जीवनमा कसैलाई मन पराएँ भने त्यो।
ए दाइ पैसा दिन्न, ए दाइ 10 रुपियाँ दिन्न, 10 रुपियाँ दिन्न, 10 रुपियाँ दिन्न, 10 रुपियाँ दिन्न, 10 रुपियाँ।
ए दिन्न, ए दिन्न भन्दै।
तैँले कुरै नबुझी सगुनलाई कुटिस यार।
पख, आज त तिमीलाई म छोड्दै छोड्दिनँ।
ए मलाई के थाहा त यार, बेकार राखेको तिमी पनि, मलाई के थाहा रिहर्सल।
पख, तिमीलाई कहाँसम्म भाग्दो रहेछ हेरौँला नि।
के भो
अँ,
रितु?
रितु, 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 के भयो रितु, के भयो रितु तिमीलाई?
अलि रिङ्गटा लागे जस्तो भयो।
ए रिहर्सल भोलि गरौँला, रितुलाई घर पुर्याऊ, रेस्ट गरौँ जाऊ।
हुन्छ, अहिले कस्तो छ तिमीलाई?
अँ, ठिक छु। गाडी कति बिस्तारै चलाएको, साइकलले पनि जितिसक्यो।
एउटा कुरा भन त, मैले छोडेर गएपछि तिमी खाना खान छोडेर पिउन सुरु गर्छौ होला हैन?
खाना खान त छोडौँला, तर पिउन सुरु गर्दिन। म रक्सीको नसामा भुलेर तिमीलाई बिर्सिन चाहन्न ऋतु।
मेरो रोमियो, गड ब्लेस you.
मलाई गडको ब्लेसिङ होइन, तिम्रो साथ पाए पुग्छ।
तर अहिले गाडीको इन्जिनले साथ छोडे जस्तो छ।
फेरि के भयो? सरी ऋतु, गाडीले धोका दिए जस्तो छ। अब हामी हिँडेर जानुपर्ने भयो।
गाडीको त के कुरा, जीवनले नै धोका दिन्छ मानिसलाई।
हिजो आज त तिमी बडो दार्शनिक कुरा गर्न थालेकी छेउ।
सङ्गत कसको छ त्यो पनि विचार गर न।
त्यो त हो, मेरो सङ्गतमा महामूर्ख पनि महाविद्वान हुन्छ।
सरी डियर, मैले तिम्रो होइन बसन्तको कुरा गरेकी। हाम्रो सधैँ अनलाइनमा कुरा हुन्छ।
ए कहाँ त्यसको नाम लिइरहेको, दिनै लोदर लाग्ने भयो।
आइया बाबा मरे नि।
ओह सरी सरी सरी।
ओहो, तपाईँको आँखा छैन, हेरेर ढोका खोल्नु पर्दैन?
अनि आँखा हुने मान्छेले बाटोतिर नहेरी मेरो गर्लफ्रेन्डलाई हेरेर साइकल चलाउने त? पाप गरेपछि यस्तै दशा लाग्छ। ए भाइ सुन्नुहोस्, जिन्दगीको बाटो लामो छ नि, आँखा हेरेर साइकल चलाउने गर्नुहोस्। तिमीले त्यो बसन्तको नाम लिएदेखि यस्तो भयो। कुन बेला जन्मेछ यार त्यो? बाँचुन्जेल मेरो पिछा नछोड्ने भयो त्यसले।
तिमी होइन, म बाँचुन्जेल।
कुरा एउटै हो, जबसम्म तिमी छौ अनि म छु।
अनि म नभएको भए के हुन्थ्यो नि?
नसोध भमरालाई फुल नभए के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला, नसोध घामलाई छाया नभए के हुन्थ्यो होला, नसोध मुटुलाई माया नभए के हुन्थ्यो होला।
ओहो, मैले भने भने त तिमी जुनको ज्योति ल्याएर दिन्छ होला, सागरको मोती ल्याएर दिन्छ होला, होइन त?
अँ साँच्चै तिमीलाई एक चिज दिनु थियो। Take it.
Card के को लागि?
जन्मदिनको बर्थडे।
मेरो जन्मदिन आज होइन, नेक्स्ट मन्थ हो।
मेरो हो।
वाट? आज तिम्रो जन्मदिन रे? 6 महिना पहिला सेलिब्रेट गरेको होइन, आज फेरि कसरी आयो?
हाम्रो धर्मले भन्छ मानिसको जन्म दुई पटक हुन्छ, एकचोटि आमाको गर्भबाट अनि एकचोटि गुरुको शिक्षाबाट। तर मेरो दोस्रो जन्म तिम्रो प्रेमबाट प्राप्त भयो। के तिमीलाई थाहा छ, आजैको दिन मैले तिमीलाई भेटेको थिएँ र जुन दिनदेखि मैले तिमीलाई भेटेँ मैले नयाँ जन्म पाएँ, नयाँ जीवन पाएँ।
त्यसो भए म तिम्रो आमा भए।
आमा होइन, प्रेमी।
सरी, तिमीलाई थाहै छ म सानैदेखि बसन्तलाई मन पराउँछु।
सानोमा तिमीले मात्र होइन, प्रकृतिले पनि बसन्तलाई नै मन पराउँछ। अनि मात्र ग्रीष्म, वर्षा, शरद, हेमन्त र अन्त्यमा शिशिर।
ए, त्यसो भए ऋतुको अन्त्य शिशिर हो?
नहुन पनि सक्छ। ऋतुको जीवनमा शिशिरपछि बसन्त आउँछ, तर शिशिरले ऋतु पाउन अर्को जुनी लिनुपर्छ।
ल, मेरो घर आइपुग्यो। एउटा कुरा सोधु तिमीलाई?
हुन्छ सोध।
तिम्रो गाडी बिग्रेको थिएन होइन त?
तिम्रो घर आउन लागेको थियो, त्यसैले म तिमीबाट टाढा हुन चाहन्नथेँ। तिमी मबाट टाढा नहो भनेर भगवानसँग यही प्रार्थना गर्छु।
तिमी अनि भगवानलाई विश्वास गर्ने?
जब मान्छे आफ्नो प्रयासबाट असफल हुन्छ तब ऊ भगवानको शरणमा पर्दो रहेछ।
तर मेरो केसमा तिमीलाई भगवानले पनि मद्दत गर्न सक्नुहुन्न। मलाई पाउने इच्छा छोडिदेऊ।
त्यो त म मरेपछि पनि निस्किँदैन ऋतु।
म मरेपछि पनि निस्किँदैन। यो जन्ममा तिम्रो माया पाउन नसके पनि अर्को जन्म लिन्छु तिम्रो माया पाउनको लागि।
तिमीलाई कुरामा कसले जित्न सक्छ र? अब तिमी जाऊ, म नि गएँ, बाई।
ऋतु, बुढापाकाहरू भन्छन् सास रहन्जेल आस मार्नु हुँदैन। म मेरो तर्फबाट तिमीलाई पाउने कोसिस गरिरहन्छु। प्लिज नाइ नभन्नु ल।
Best of luck my dear.
भाग्यमा कसले विश्वास गर्छ र ऋतु? म त कर्ममा विश्वास गर्ने मान्छे। मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनुला।
कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। कसम तिमीलाई,
फेरि के भयो?
तिमीलाई हेर्न मन लाग्यो।
तिमी पनि हद गर्छौ।
बाई।
कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। कसम तिमीलाई।
त रुँदैछस्? हेर छोरी, शिशिरलाई केही कुरा नलुका, सबै कुरा भन्दे।
मैले भनिसकेँ मामु, तर ऊ मेरो कुरा मान्दै मान्दैन।
तैँले के भनिस् मलाई थाहा छ।
मामु, म भन्नु त हजुरलाई थाहै छ, उसले मलाई हजुरले भन्दा बढी माया गर्छ भनेर। सायदै यति माया त कसैले कसैलाई गर्छ होला। म नै अभागी रहेछु मामु, न त उसको मायालाई स्वीकार्न नै सक्छु, न त उसको आँखामा आँसु नै देख्न। उसको आँसुले मेरो मनलाई, मेरो हृदयलाई पिरोल्छ मामु।
नरो छोरी, नरो, यसरी नरो छोरी, सब ठिक हुन्छ बाबा। नरो, नरो,
मामु, ईश्वरले किन मलाई नै दुःख दिन्छन् मामु?
नरो, नरो, नरो,
एउटा घाउ आलो छँदै किन अर्को घाउले पिरोल्छ मामु मलाई?
सब ठिक हुन्छ छोरी, सब ठिक हुन्छ।